जुन 23मा विश्व इतिहासमा के के भएको थियो? सन् 1894 इन्टरनेसनल ओलम्पिक कमिटी आइओसीको स्थापना भयो। आइओसी ओलम्पिक खेल र यस्तै कार्यक्रम आयोजना गर्न जिम्मेवार छ। यो कमिटी फ्रान्सेली शिक्षासेवी पियर द कुबर्टिनको पहलमा स्थापना भएको हो। सन् 1931 ह्यारल गेटी र विली पोस्टले विश्व परिक्रमाको कीर्तिमान बनाउन उडान सुरु गरे। यो अस्ट्रेलियाली अमेरिकी टोली एकल इन्जिन विमानमा संसारको परिक्रमा गर्ने पहिलो थियो। धेरै ठाउँमा रोकिएपछि उनीहरू 8 दिनपछि रोजवेल्ट फिल्ड, न्युयोर्क, अमेरिका फर्किए। उनीहरूले अघिल्लो कीर्तिमानधारी जर्मन एयरसिप ग्राफ जेपेलिनभन्दा करिब 2 हप्ता कम समय लिए। सन् 1961 अन्टार्क्टिक सन्धि लागू भयो। सन् 1959 डिसेम्बर 1मा हस्ताक्षर थालिएको थियो। यो सन्धि शीतयुद्धका बेला हस्ताक्षर गरिएको पहिलो हतियार नियन्त्रण सम्झौता थियो। यसले अन्टार्क्टिकालाई वैज्ञानिक संरक्षणका रूपमा अलग राख्छ र उक्त महाद्वीपमा सैन्य गतिविधि निषेध गर्छ। सन् 1992 इज्याक रबिनको लेबर पार्टीले इजरायलमा चुनाव जित्यो। इजरायलमा चुनाव न्युजिकको विशेष अङ्क। रबिन देशको पाँचौं प्रधानमन्त्री बने। मध्यपूर्व द्वन्द्वको शान्तिपूर्ण समाधानमा उनको संलग्नताका लागि उनलाई सन् 1994मा नोबेल शान्ति पुरस्कार सिमोन पेरेज र यासेर अराफातसँगै प्रदान गरिएको थियो। सन् 2016 बेलायतले युरोपेली सङ्घ EU छाड्ने पक्षमा मतदान गर्यो। बेलायतको युरोपेली सङ्घबाट बहिर्गमनबारे the economist. आधाभन्दा बढी मतदाताले ब्रेक्जिटको पक्षमा मतदान गरे, जुन बेलायतको EUबाट बहिर्गमन हो। बेलायत 1973देखि उक्त सङ्घको हिस्सा थियो। जुन 23मा कसको जन्म भएको थियो? सन् 1889 अन्ना आख्मतोभ, रुसी सोभियत कवि। सन् 1912 एलन ट्युरिङ, बेलायती गणितज्ञ। सन् 1916 लेन हटन, बेलायती क्रिकेटर। सन् 1951 मिसेल मुतुन, फ्रान्सेली र्याली चालक, विश्व र्याली च्याम्पियनसिप प्रतियोगिता जित्ने महिला। सन् 1964 जस व्हिडन, अमेरिकी निर्देशक, निर्माता, पटकथाकार। सन् 1972 सेल्मा ब्लेयर, अमेरिकी अभिनेत्री। जुन 23मा कसको निधन भएको थियो? सन् 1981 जारा लियान्डर, स्विडिस अभिनेत्री, गायिका। सन् 1995 जोनस साल्क, अमेरिकी जीवविज्ञानी, चिकित्सक। सन् 1996 आन्द्रेउ पापान्द्रेउ, ग्रिक अर्थशास्त्री, राजनीतिज्ञ, ग्रिकका प्रधानमन्त्री। सन् 1996 रे लिन्डवल, अस्ट्रेलियाली क्रिकेटर। सन् 2011 पिटर फाक, अमेरिकी अभिनेता। धन्यवाद।